चन्द्रागिरि नगरपालिका चाहिँ अहिले बालश्रम मुक्त नगरपालिकाको साथै यो बालमैत्री नगरपालिका घोषणा गर्नुको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसको लागि चाहिँ World Vision Nepal, World Vision International Nepal र यो बाल विकास समाजले धेरै ठुलो चाहिँ योगदानहरू चाहिँ पुर्याइराख्नु भएको छ। अहिले चन्द्रागिरि नगरपालिका वडा नम्बर चाहिँ हाम्रो चाहिँ 15वटा वडा चाहिँ भएको छ। 15वटा वडामा चाहिँ हामीले 8वटा वडा चाहिँ बालश्रम मुक्त वडा चाहिँ हामीले घोषणा गर्न चाहिँ सफल भएका छौँ। यसमा चाहिँ धेरै चाहिँ हाम्रो वर्ल्ड भिजन नेपाल र यो बाल विकास समाजले ठुलो योगदान पुर्याइराख्नु भएको छ। जुन हामीले विभिन्न वडामा हामीले अनुगमन गर्दाखेरि धेरै ठाउँमा चाहिँ बालश्रम भएको चाहिँ हामीले पाएका थियौँ। यहाँहरूको सहयोगबाट चाहिँ हामीले अनुगमन गर्दाखेरि जुन बालबालिका श्रममा जुन योभन्दा पहिला चाहिँ चन्द्रागिरि नगरपालिकामा थुप्रै इँटाभट्टाहरू चाहिँ भएको थियो हामी आउनुभन्दा अगाडि, र अहिले पनि एउटा चाहिँ इँटाभट्टा त्यहाँ छ नै, जुन चाहिँ अहिले यो मैत्री, यो वातावरण मैत्री तरिकाबाटै त्यो इँटाभट्टा चाहिँ सञ्चालन हुने प्रोसेसमा भएको कारणले गर्दाखेरि अहिले हामीले थुप्रै ठाउँहरूमा हामीले अनुगमन गऱ्यौँ। इँटाभट्टा चाहिँ अहिले एउटा मात्रै छ, त्यसमा चाहिँ त्यो बालश्रम चाहिँ छैन। अहिले चाहिँ के छ भने एउटा चन्द्रागिरि नगरपालिका एउटा के छ भनेदेखि इन्ट्रान्स पोइन्ट भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ वर्कसपहरू जस्तै यो बाइकहरू बनाउने भयो, अनि विभिन्न इन्डस्ट्रीहरूमा चाहिँ त्यहाँ चाहिँ बालश्रम केही चाहिँ थोरै चाहिँ बालश्रम हामीले भेट्यौँ अनुगमन गर्ने क्रममा। ती बालबालिकालाई चाहिँ सम्बन्धित वडा नगरपालिकामै हामीले पठाउने यो वर्ल्ड भिजन नेपाल र बाल विकास समाजले चाहिँ त्यस्ता बालबालिकाहरूलाई चाहिँ अहिले हाम्रो म्याडमले पनि भनिसक्नु भएको छ, उहाँहरूको कुन ठाउँको हो त सम्बन्धित नगरपालिका नै समन्वय गरेर चाहिँ त्यहाँ ती बालकहरूलाई चाहिँ खर्चसहित पठाउने कार्य चाहिँ हामीले त्यो नगरपालिका, हाम्रो नगरपालिकाले गरेको छौँ। यो चाहिँ अब वर्ल्ड भिजन नेपालकै सहयोग नै भन्नुपर्छ। त्यस्तै गरी अब धेरै गरी इन्डियाको बालबालिका पनि चन्द्रागिरि नगरपालिकामा इन्डियाको बालबालिकाहरू पनि थुप्रै भएको छ। त्यो ती बालबालिकाहरू चाहिँ घरमा मेरो यस्तो छ, मेरो परिवार चाहिँ अलिकति नाजुक छ, आय आर्जन गर्ने व्यक्तिहरू छैन, मेरो फ्यामिली, मेरो आमा बुवाहरू चाहिँ यस्तो हुनुहुन्छ भन्ने कुराहरू उहाँहरूको गुनासो छ। त्यस्ता बालबालिकाका फ्यामिलीहरूलाई पनि केही चाहिँ रकम सहयोग गरेर उहाँहरूलाई चाहिँ आय आर्जनतिर चाहिँ अगाडि बढाउनुको लागि चाहिँ यी दुईवटा संस्थाले चाहिँ सहयोग गरिराख्नु भएको छ। जुन अहिले चन्द्रागिरि नगरपालिका 8वटा चाहिँ हामीले बालश्रम मुक्त वडा चाहिँ घोषणा गर्न सफल भयो र बाँकी वडाहरू पनि हामी प्रोसेसमै बालश्रम मुक्त वडा चाहिँ घोषणा गर्नको लागि चाहिँ प्रोसेसमै छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अर्को कुरा भनेको अब त्यो 18 वर्ष पुग्नै लागेको, अब 1-2 वर्ष भनौँ न, एक वर्ष त्यस्ता बाँकी भएको बच्चाहरू अब स्कुल जाने अवस्था पनि नभएको बच्चाहरूलाई चाहिँ विभिन्न खालको उहाँहरूले सक्ने खालको तालिमहरू चाहिँ दिएर उहाँहरूले चाहिँ इँटाभट्टामा काम गरेको बालबालिकाहरूले विभिन्न वर्कसपहरूकै जस्तै बाइक बनाउने तालिम नै भयो। त्यस्तै गरी हाम्रो उहाँहरूलाई अलिकति उसमा नपर्ने खालको भनौँ न, अलि जटिल खालको नभइकन उहाँहरूले गर्न सक्ने खालको तालिमहरू चाहिँ प्रशिक्षण पनि भएको छ। दुई तिनजना छोरीहरूलाई चाहिँ त्यहाँनिर सिलाइको तालिम दिएर चाहिँ अहिले हाम्रो चन्द्रागिरि नगरपालिकामा 2 नम्बर वडामै उहाँहरूले चाहिँ सिलाइ खोलेर उहाँहरू चाहिँ बस्नुभएको पनि अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि मैले यो वर्ल्ड भिजन र यो बाल विकास समाजको जुन सहयोगको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ हाम्रो चन्द्रागिरि नगरपालिकामा रहेका बालबालिकाले पनि थुप्रै यो बाल क्लब भनेको के हो, बाल अधिकार भनेको के हो भन्ने कुराहरू पनि हाम्रो बालबालिकाले चाहिँ प्रशिक्षण पनि हामीले पाइराखेको छ। उहाँको हक अधिकार र उहाँहरूको कर्तव्य के हो भन्ने कुराहरू पनि हामीले कति दिनसम्म सर हामीले 1 नम्बरदेखि 15 नम्बर वडाका यो बाल अधिकार समितिका पदाधिकारीज्यूहरू, त्यस्तै गरी त्यो बालबालिकाहरू चाहिँ राखेर प्रशिक्षण पनि हामीले सञ्चालन गर्न सकेका छौँ। र जुन अहिले आर्थिकमा चाहिँ अभिभावकहरूलाई पनि उहाँलाई अग्रसर चाहिँ हामीले गराएका छौँ भन्ने कुराहरू मैले राखेँ। अहिले कुपोषणको पनि कुरा चाहिँ गरिराख्नु भएको छ। बाल पोषण सम्बन्धी कुराहरू हामी चन्द्रागिरि नगरपालिकाले चाहिँ अनुगमन गरेर स्कुल स्कुलको जुन अहिले खान नपाएर होइन कि खान पाएर पनि कुपोषित भएकाहरू चाहिँ थुप्रै बालबालिकाहरू पनि छन्। खाने कस्तो भने पहिला पहिला खान नपाएर अहिले चाहिँ हाम्रो बालबालिका के छन् भने पैसा छ तर सही तरिकाबाट उपयोग चाहिँ नभएको अवस्था पनि भएको कारणले गर्दाखेरि चन्द्रागिरि नगरपालिकाले बालबालिका सम्बन्धी हामीले पोषण कस्तो तरिकाबाट चाहिँ हामीले खानाहरू चाहिँ खानुपर्छ भन्ने चाहिँ प्रशिक्षण पनि हाम्रो स्कुलहरूमा पनि हामीले प्रशिक्षण पनि हामीले गरिरहेको छौँ। अहिले थुप्रै बालबालिका यो जुन साइबर क्राइमहरूमा पनि हामीले परेको पनि छ, त्यस्ता बालबालिकाहरूलाई पनि उत्थान गर्ने, यौन हिंसामा परेका बालबालिकालाई पनि हामीले सहयोग गर्ने हामीले गरेका छौँ भनेदेखि अहिले थुप्रै बालबालिका जे होस् पहिलाको भन्दा धेरै तुलनात्मक रूपमा धेरै चाहिँ अहिले यौन हिंसामा नपरेको, केही यदि परिहाल्यो भने हामीले तुरन्त त्यो रेस्पोन्स गरेको अवस्था पनि हामीले गरेका छौँ।